कमाउने कहिले हो, कहिले रमाउने हो। एउटा स्याउ पूर्व, एउटा स्याउ पश्चिम। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। धेरै लामो समयको बादपछि हामी चाहिँ नन्दा भाउजू एकैसाथ उपस्थित भएका छौँ। कता जानुहुन्छ बाजे? ए अनि हामी चाहिँ यहाँ कलेज आउने जाने, कलेज आउने जाने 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 गर्छौँ है साथीहरू। अनि त्यही भएर चाहिँ यहाँ भिडियो बनाउन पनि पाएको छैन मैले है। अनि त्यसपछि त्यही भएर आज चाहिँ हामी नन्दा भाउजू चाहिँ अलिअलि साँझ साँझको बेलामा म चाहिँ कलेजबाट आइसकेँ नि त। अनि
त्यो जसले सकिन्छ हामीलाई माथि मैले हिजो देखेको थिएँ त, दामी छ त्यो।
साँझ साँझको बेलामा चाहिँ हामीहरू घुम्न अलि डुलौँ भन्ने कुरा आयो।
अहिले त 5000को बनायो।
एकछिन क्या, एकछिन त्यो बारे एकछिन कुरा गरौँ। अनि त्यसपछि अलिअलि यतातिर चाहिँ माथि चाहिँ पानीपुरी खान जान लाग्छौँ हामी चाहिँ। पानीपुरी खान्छौँ कि चटपटे खान्छौँ कि के
अनि माथि गएपछि मलाई त्यो एप्पल खानु मन लाग्छ फेरि। त्यसै ल्याउनु त।
के कस्तो यहाँले मलाई कस्तो अखाटाइदिने मात्रै गर्नुहुन्छ है। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ घोराइको यो भालुमारा भन्ने ठाउँ है। यो चाहिँ
त्यो भालु मारा आएर क्या यहाँ त्यही भएर
यहाँ चाहिँ पहिला कसले यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यो तोरीहरू यसरी ल ल कलकलाउँदो फुलेका छन् है।
लह लह भनौँ न।
अनि त्यसपछि चाहिँ भाउजू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हाम्रो भाउजू चाहिँ कलाकार हो एकदम साथीहरू है। त्यही हो। अनि हामी चाहिँ जान्छौँ यो बाटो भएर, हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ है। यहाँ फेरि के भन्छन् रे घोराइ रे, अनि कहाँ कसो बाटो हिँडिरहेको छ भनेर भन्नु होला, तर हामी सर्टकट बाटो हिँड्दैछौँ है। अनि सर्टकट बाटो हिँडेर हामी स्वाट्ट जान्छौँ चाहिँ त्यहाँ पानीपुरी खान जान्छौँ हामीहरू है। अनि त्यसपछि चाहिँ खासमा चाहिँ हामीले पानीपुरी खान छाडेको है, छाड्न त, तर त्यस्तो मनले मानेन क्या हाम्रो गर्ने।
आफ्नो मन लाग्यो भन्नु, आफ्नो तडपिन लाग्यो, त्यही भएर
अरू भन्नुहोस्, अरू
यति नै अरू भन्न चाहन्न।
त्यही हो। यहाँ चाहिँ तोरी देख्न सक्नुहुन्छ, तोरी यो चाहिँ घर, यो चाहिँ
यो चाहिँ मेरो कपाली।
ओ कपाल देख्न सक्नुहुन्छ, छेपारा पुच्छर जस्तै छ कपाल है साथीहरू। अनि यता चाहिँ तोरीहरू देख्न सक्नुहुन्छ, टन्नै छन्। रु भन्ने गीतको याद आयो। भाउजूले चाहिँ यस्तो कपाल फन्ने फन्ने पार्नु भयो नि त, अनि त्यही भएर हाम्रो भाउजूको कपाल चाहिँ एकदम लामो छ साथीहरू है। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, आजको भिडियो एकदम फन्नी फन्नी हुनेछ है। अनि त्यसपछि त्यही हो।
यो साग लगेर जाऊँ है।
के साग अरू यो साग, यो साग अरूको घर के गर्नु साथीहरू, गाउँघर भएपछि त अब गाउँघर भएपछि त अब हाम्रो गाउँ जस्तो भएपछि त अब अलिअलि टिप्पटाप्प पारौँ भन्ने हुन्थ्यो है सोधेर। अब यहाँ त के गर्नु, अरूको चिनेको कोही पनि छैन। अनि त्यही भएर चाहिँ यहाँ अब दिन्नन्, माग्ने पनि लाज भइगयो, माग्ने दिन्नन्, किन्नु पऱ्यो पैसा, जहाँ पनि पैसा हाल्नुभन्दा त्योभन्दा बरु पसलमै किनेको राम्रो है। आज हामी तरकारी किन्छौँ कि नै किन्दैनौँ नि भाउजू? आज चाहिँ हामीले तरकारी किन्दैनौँ, किन भन्दाखेरि तरकारी छ, हामीले चाहिँ हिजो किन्यौँ, अस्ति किन्यौँ है। अनि त्यही भएर अनि त्यही हो साथीहरू, हामी चाहिँ म चाहिँ जाँदैछु चौघेराको गेटमा है। चौघेराको मन्दिर पनि छ त्यहाँ, तर म तपाईँलाई त्यहाँ गएर देखाउन सक्दिनँ किनभने म जाने हालतमा छैन अहिले चाहिँ। अनि त्यही हो। अनि हामी चाहिँ जान्छौँ सिर्फ चौघेराको गेटमा है। हामी चाहिँ जाँदैछौँ अझै पनि।
जाँदैछौँ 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 यता मलाई।
यहाँ चाहिँ अहिले चाहिँ हामी अघि गोरेटो बाटोमा थियौँ भने अहिले हामी छौँ पिच बाटोमा, देख्न सक्नुहुन्छ यो गाउँ।
यो गाउँ चाहिँ एकदमै राम्रो छ। म भविष्यमा यहाँ घर हाल्नेछु बाई the.
यहाँको चाहिँ सपनाको घरमा एकछिनपछि तपाईँलाई देखाउने पनि छु साथीहरू है। यहाँले चाहिँ एउटा घर हाल्ने चाहिँ एकदम ठुलो ठुलो एकदम सपना देख्नु भइरहेछ, तर के गर्नु, किन अब पैसा, त्यसको लागि त पैसा चाहियो, कम्तीमा पनि 1 crore.
Guys, म चाहिँ अबको 5 वर्षपछि यहाँ यत्रो महल चढाउने छु, घर हाल्नेछु।
घर बसाउने छु, घर बसाउँछु भन्नु न।
यो एकदमै मनपर्छ मलाई यो गाउँ।
एकदम मनपर्ने, एकदम एकदम राम्रो छ है साथीहरू।
सहर पनि मन पर्दैन मलाई, गाउँ मनपर्छ।
अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ यो अलि सहरभन्दा अलि गाउँ गाउँ टाइप, गाउँ गाउँतिर चाहिँ हामी बसौँ भन्ने उद्देश्य हो हाम्रो चाहिँ है। त्यही भएर हामी चाहिँ नन्दा भाउजू नै
मेरो छोरा
देख्न सक्नुहुन्छ। यहाँ बाबुहरू खेल्दैछन्, मेरो छोरा भन्दै हुनुहुन्छ उहाँले है, तर आफ्नो छोरा चाहिँ होइन।
कसको छोरा
कसको छोरा?
आमा आउला नि के कपाल।
हामी नन्दा भाउजू यस्तै यस्तै हो साथीहरू, के गर्नु र है, हामी त घुम्न पनि जान्नौँ कहीँ पनि, के गर्नु। हाने मैले सरी भाउजू, त्यो घर, त्यो पछाडिको घर देख्नुहुन्छ नि साथीहरू, त्यो चाहिँ म यो बाटोमा पहिला चाहिँ हिँड्दा हिँड्दै नै त्यो बनाउन लागेको थिएँ है। तर हेर्नुहोस् त, देख्न सक्नुहुन्छ म के घर गएको थिएँ, यत्रो धेरै विकास भइसकेको छ है, कति धेरै कस्तो राम्रो भइसकेको छ, अझ देख्न सक्नुहुन्छ। यता पनि बाटो पहिला के अरे पहिला यो बाटो चाहिँ कच्ची बाटो थियो, तर अहिले चाहिँ यस्तो पिच गरेर यति धेरै विकसित भइसकेको छ साथीहरू। हामी चाहिँ हिँड्दैछौँ यसरी, पारी देख्न सक्नुहुन्छ। हामी चौघेराको गेटनिर आइसक्यौँ है साथीहरू। मैले चाहिँ ब्याक क्यामेरादेखि भिडियो बनाइरहेको छु है। यो चाहिँ हो कुसुमिया ग्रिल उद्योग रहेछ यहाँ चाहिँ है।
के त्यसैको प्रचार गर्न आउनु भयो होला हेर।
अब अलिअलि त हुन्छ नि त, अब आफ्नो घरमा यस्तो रहेछ है, नदेखेको मान्छेले त चौघेरामा यस्तो यस्तो रहेछ भनेर भन्न पनि त सकिन्छ र होइन र साथीहरू, हो नि त। त्यही हो, ऊ पारीमा जुम गरेर देखाउँछु, देख्न सक्नुहुन्छ। गेट छ, मेन गेट, चौघेराको गेट त्यही हो।
बिहेमा मैले यस्तो दराज हालिदिन्छु।
मेरो बिहेमा चाहिँ भाउजूले चाहिँ यहाँ यस्तो यहाँ दराजहरू छ, फर्निचरहरू छ है, यस्तै यस्तै चाहिँ मलाई दाइजो दिनुहुन्छ अरे।
आखिरी
यहाँ हुनुहुन्छ बाख्री, देख्न सक्नुहुन्छ। यदि कसैले देख्नु भएको छैन भने अहिले देखिसक्नुभयो है। अनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो बाटो चाहिँ हाम्रो जता पनि जान सकिन्छ है। यो चाहिँ रोल्पा रुकुम काठमाडौँ जाने बाटो चाहिँ यही हो, मेन यही बाटो।
कहाँबाट लाउनु भयो अस्ति फलफुल?
मैले पारीबाट लग्यौँ। हामी चाहिँ अब पानीपुरी खाने पसल आइसकेको छ है। चौघेराको गेट त वाउ छ नि त साथीहरू, वाउ छ नि त। ए हो साथीहरू है, ए हो साथीहरू, चौघेराको गेट। क्यामेरा धेरै हल्लिन्छ है, आइफोन भएको भए सायद हल्लिन थियो होला, तर के अरे भन्छन् रे, के भन्छन् रे, मोबाइलबाट यस्तै हल्लिन्छ साथीहरू, के गर्नु र।
कहाँ जाने?
पारी हो क्या, हो त्यो पारी ड्याब्रीमा।
त्यहाँबाट ल्याउनु भयो?
अँ है हो, यहाँ चाहिँ यो बाटो चाहिँ एकदम बिजी बाटो हुन्छ साथीहरू।
मिठै थियो।
यो बाटो चाहिँ एकदम बिजी बाटो हो। यो बाटोमा साइड काट्न पनि हामीलाई डर लाग्छ, सानो छ बाटो। जमाउनु देख्न सक्नुहुन्छ। उतातिरको सिधा बाटो चाहिँ मन्दिरमा जाने, चौघेराको मन्दिरमा जाने बाटो है साथीहरू। हामी अब पानीपुरी खान्छौँ, दाइको पसलमा आइसक्यौँ। भ्लग बनाउन लाग्छु कि मैले नबनाए धेरै भइगयो। च्यानल ठिकै छ, बहिनीको च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, यहाँ दाइ हुनुहुन्छ है। पानीपुरी पनि खायौँ, चटपटे पनि खायौँ। अब चाहिँ हामी तरकारी लिन आयौँ। तरकारी भन्दा पनि हामी स्याउ लाग्छौँ, स्याउ चटपटे चाहिँ आएछ।
कसरी अरे?
सोध्नु न। आइसक्यौँ तरकारीले, अरे तरकारी तरकारी भन्ने मात्र आउँछ क्या मलाई।
तरकारी त फेरि
के भन्छन् रे, स्याउ खै देखाउनु त स्याउ।
म बिरामी छु, त्यही भएर म फलफुल खान्छु।
चाहिँ फलफुल खानुहुन्छ यहाँले चाहिँ,
यहाँ चाहिँ जङ्गल मात्र खानु।
देखि जङ्गल मात्रै खानुहुन्छ भन्नुहुन्छ यहाँले चाहिँ। देखिसक्नु भयो होला अघि पानीपुरी को कोले खायो भन्ने कुरा।
त्यो त मैले पुरी मात्रै खाएको, त्यो पुरी त घरमै पनि बनाउन सकिन्छ।
त्यस्तो बिल्कुल हुँदैन साथीहरू है। अनि त्यसपछि अब हामी खुरु खुरु कोठामा जान्छौँ र भाउजूको सपनाको घर हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइदिनेछु मैले। रातो चिल्लो कार आइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ, गइसक्यो। के गर्नु, काम साम छैन, वरिपरि हल्लियो, यही भिडियो बनाएँ साथीहरू। पानी चटपटे खाएको चाहिँ यहाँ खुर्सानी चपाएँ नि त मैले, अनि त्यही भएर चाहिँ पिरो पिरो भइरहेछ है। धुलो उडेको हेर्नुहोस् त साथीहरू, धुलो उडेको, यस्तो धुलो खाँदै हामी हिँडिरहेछौँ के, यस्तो धुलो खाँदै हिँडिरहेछौँ।
यस्तो पाउडर धुलो धुवा खाएपछि रुगा नलागेर के लाग्छ त साथीहरू?
त्यही त सिगान आउने मात्र गर्छ मेरो त है।
गाइज, आज चाहिँ हामीले बाटोमा बेबारिसे बच्चा भेटाएका छौँ। यो बाबु चाहिँ कसको छोरा होला बिचरा, कसले छरेर गयो होला?
आज चाहिँ मैले बाटोमा भिखारी भेटाएको छु गाइज। भिखारी चाहिँ
भिखारीलाई छोडेर साथी, एउटा स्याउ पूर्व, एउटा स्याउ पश्चिम।
भिखारी त आफ्नै भयो।
भिखारी
गाइज, प्लास्टिक नै कच्चा दियो
प्लास्टिक नै कच्चा रहेछ, अनि त्यही भएर यस्तो भयो है साथीहरू।
बिजोग कसैलाई भएको छ साथीहरू, कहिलेकाहीँ प्लास्टिक च्यातेर
प्लास्टिक च्यातेर पुरा एउटा एउटा उतापट्टि गयो, एउटा उतापट्टि गयो है। तर त्यही पनि अब हामीले अब सम्हालेर लग्नुपर्ने हुन्छ। खानु त खाऊँ, अरे भुइँमा खसेको छ, अब यो गएर पखालेर हामी खान्छौँ साथीहरू। मलाई चाहिँ माथिबाट हेरिरहेको छन्, तर हेरेर पनि केही छैन। पछाडिको ब्याकग्राउन्ड यति राम्रो आइरहेको छ नि साथीहरू, मलाई एकदम मन परिरहेको घरहरू टकटक है। अनि त्यही माथि तोरीहरू फुलेको एकदम मन परिरहेको छ। ब्युटिफुल भ्यू छ त है। तर के गर्नु, यहाँबाट क्याम्पस जानको लागि चाहिँ अलि टाढा नै पर्छ है। अनि त्यसपछि नत्र भने त यहाँबाट त एकदम सुनसान छ। उता पारीतिर उता हेर देख्न सक्नुहुन्छ तोरी फुलेको, यति राम्रो छ है। जिन्दगीमा यस्तो घर त कहिले बनाउन सकेला र साथीहरू, आफूले त है कमाउने कहिले हो, कहिले रमाउने हो। कोठा नपुग्दै यहाँ भाउजू चाहिँ त्यहाँ धारा छ नि त, अनि स्याउ बाटैमा खाने हो भन्नुहुन्छ, अनि त्यही भएर त्यहाँ पखाल्न जानुभएको छ। कसको घर हो थाहा छैन, जानुभएको छ पखाल्न। ए ल यसलाई कसरी यो कसरी यसलाई कसरी के गराउनु मैले चाहिँ अब खान्छु स्याउ। सिङ्ले खानुहुन्न अरे। सधैँ हामीले लग्ने सामान लग्ने भनेको यो पसल भएको हामीले। हामीलाई चियापत्ती दिनु न आन्टी।
गाइस, यो चाहिँ अन्डा पकाइसकेको अन्डा कति 200 रुपियाँ ल्याउनु भएको थियो।
200 रुपियाँ ल्याएको थिएँ, अनि त्यसपछि 125 रुपियाँको स्याउ भयो। अनि त्यसपछि हामीले यो चियापत्ती र पाउरोटी किन्दा चाहिँ ठ्याक्क 80 रुपियाँ भयो, 5 रुपियाँ पुगेन है, 75 रुपियाँ बचाएको थियो। अनि केही छैन, आन्टीलाई दिँदै गरे हुन्छ, मैले सधैँ उधारो यहीँबाट नै लाग्छु।
यहाँको सासु हुनुहुन्छ, त्यसले दिए पनि हुन्छ है।
अँ माग्दा त्यहाँले अब यो कुरा फेरि बिर्सिनुहुन्छ नि फेरि, केही सामान महँगो महँगो सामान लगे पनि अब अर्कोचोटि लाउनुहोस् आन्टी पैसा भनेर दिनुपर्छ नि, के को पैसा हो, के लग्यो र भन्नुहुन्छ कि। तर हामीले त्यस्तो त्यो मौकामा चाहिँ हामीले घात गर्दैनौँ, किनभने
चौका हान्दैन भन्दैन।
हामी त्यस्तो मौकामा हामी चौका हान्दैनौँ, किनभने हामीलाई फेरि दिइहाल्छौँ हामीले पैसा आन्टीलाई। त्यही भएर मैले भोलि आन्टीलाई 500 रुपियाँ फिर्ता गर्छु।
यो चाहिँ राम्रोसँग देखेको छैन घामले गर्दा। यो चाहिँ मेरो साथी सपनाको घर हो।
देख्न सक्नुहुन्छ भाउजूको साथी सपनाको घर हो चाहिँ यो है।
यदि हजुरलाई यो घर मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु।
केही वर्षपछि हामीले पनि यस्तै घर बसाउने भन्ने हाम्रो चाहिँ सपना हो दुईवटीको। तर खै साथीहरू, त्यो सपना पुरा होला कि नहोला। वा ओ my God, कति राम्रो घर हो, वा कति राम्रो घर छ। हामीलाई चाहिँ सबभन्दा यो हामी बस्ने ठाउँभरिमा हामीलाई मन परेको भनेको यही घर हो है, एकदम राम्रो छ। अब मोबाइलको क्वालिटी पनि त्यो खासै राम्रो छैन नि त मेरो, अनि त्यही भएर राम्रोसँग देखिएन होला। तर रियलमा एकदम च्वाक छ साथीहरू, च्वाक च्वाक छ घर। हामी बस्ने घर चाहिँ ऊ त्यही हो है। त्यही हो साथीहरू, हामी चाहिँ कोठामा आइसक्यौँ। यहाँ कोठा देखाउनु मान्छ छैन, हालत खराब छ कोठाको है।
चाहिँ मेरो टिकटकको कमाइ है, पहिलोचोटि निकालेको।
नाटक पनि हामी मेरो भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। त्यति चाख लाग्दो त भएको छैन होला, तर त्यही पनि केही छैन, यसो हालिहाल्न भन्ने विचार हो। अब बिस्तारै बिस्तारै मेरो भिडियो आउँदै गर्छ। जाऊँ अब त्यही हो, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ भिडियोमा भेट्नेछु साथीहरू, बाई बाई।